खासमा हामी चाहिँ प्रकाश दाईलाई भेट्न आएको थियौँ भोजपुरमा। यहाँ यो झ्याउ पोखरीमा थियौँ, तर एक्कासी यहाँ एउटा परिवारमा चाहिँ अत्यन्तै बिजोग अवस्था छ भने पछाडि त्यहाँ हामी जाँदैछौँ।
बालकुमार काकाले के बोलेर स्टार्टै भएन नि बाइक।
अनि यहाँ अगाडि सरहरू गइसक्नुभयो।
सुकुम्बासी पनि हो, जग्गा जमिन पनि छैन, बुढा पनि छैन, छोरा पनि दरबन्दी छ। म एउटा त हो नि, यो नाति पनि बढेपछि क्या हो क्या हो।
आवश्यक कुराहरू।
उताबाट 2 माना ल्याइदिनुहुन्छ, उताबाट 4 माना, उताबाट 3 माना, अनि त्यही हो, एक दुई मुठी राख्यो फेरि खायो।
काम गर्नु सक्ने स्थिति छैन तपाईँको। खाना कसले, ऊ नानीले पकाउनुहुन्छ?
यिनीहरूले पकाउँछ, ल्याइदिन्छ। भाइ भोकै छ, म सक्दिनँ। बिहानभरि पानी आएर घाँस काट्नु पनि दिएन। गोबर गाईका अर्काको गाईको बर्तन लगाउँछ। यसो गरेर हिजो झ्यामपोखरी जानु पऱ्यो भनेर अस्ति हामी चाहिँ पुगेपछि त फर्केर आयो मेरो त।
बुढेसकालको सहारा छोराछोरी हुन्छ भन्ने भनाइ छ, तर भोजपुरको षडानन्द नगरपालिका वार्ड नम्बर 10 मा भने ठिक उल्टो भएको छ। चारजना छोराछोरी भए पनि अहिले एकजना पनि साथमा नहुँदा वृद्ध आमा बिचल्लीमा पर्नु भएको छ। 71 वर्षीय चन्द्रकला राईको श्रीमानको पनि 8-9 वर्ष अघि मृत्यु भएको र साथमा भएको 3 छोरा र एक छोरी समेत आमालाई छाडेर लाखापाखा लागेपछि वृद्ध आमा र नातिको बिचल्ली भएको हो।
बोजूलाई सानो नातिले लिएर आउँदै हुनुहुन्छ। नाति र बोजू मात्रै हुनुहुन्छ क्या हो?
सबैले छाडेर गएपछि अहिले हजुरआमाको रेखदेख गर्ने भनेको नै कान्छा छोराका कान्छा छोरा अर्थात् नाति छन्। सानो बालक नै हजुरआमाको सारथी बनेका छन्। स्थानीय स्कुलमा कक्षा 2 मा अध्ययन गर्दै हजुरआमालाई खाना बनाएर खुवाउँदै स्याहार सुसारको काम समेत 5 वर्षीय बालकको काँधमा आएको छ। हामीले आमा र बालकको अवस्था देखेर एक बोरा चामल, नुन, तेल तत्कालको लागि उपलब्ध गरायौं। वृद्ध आमाको लागि सबैलाई सहयोग गर्नका लागि हार्दिक अपिल गर्दछु।
छोडिदिनु बोजूलाई। ए नाति समात न, लड्नुहुन्छ आमा। टाइम टाइममा खाना दिन्छन्, भजन गाउने, नाचगान गर्ने, टिभी हेर्ने,
नजानु,
गीत गाउँदै बस्नुपर्छ ल आमा छोरा।
नजानु।
नजाने? जान पाए हुन्छ नि त, अब यसरी कसरी छोडेर जानु त हो हामीले।
मेरो कुल छ बेटहरू बुझाउनु।
अनि भनेपछि राईहरूको गाह्रो छ,
अब राईको जस्तो कसैको पनि हुँदैन,
त्यो भएर हजुर जान सक्नुहुन्न।
राईको जस्तो त कसैको पनि हुँदैन।
कहिलेसम्म बुझाइ सक्नुहुन्छ त? बुझाउनु।
हाम्रो अब उँधौली उँभौली हुन्छ, अस्ति अदुवा चढाएँ, फेरि मङ्सिरमा, त्यहाँदेखि फेरि यो वनको पूजा पनि त्यता।
ए अनि यता चाहिँ जाँतो रहेछ, जाँतो पिन्न सक्नुहुन्छ आमा?
नातिबोजू भएर दुईजनालाई कति चाहिन्छ, यति चाहिँ भए भइजान्छ।
त्यसले आफूले लगाएको नराम्रो लाग्छ।
यसरी घुमाउनुपर्छ।
यो चाहिँ कस्तो भयो भने गर्छौ मेरो
बसेर उठ्नु त यस्तो पो हुन्छ त। बसेर उठ्नु त खुट्टा कक्री जान्छ।
लु नजाने
जान सबै मेरो माइती मावलीहरू छ, म त जान।
हो? लु लु त्यसो भने त हामीले
भाइ भोकै छ, म सक्दिनँ। बिहानभरि पानी आएर घाँस काट्नु पनि दिएन। आएर जानु मन लागेर यहाँ एकान्तको घर, अनि कोही आउँदैन बोल्नु पनि। अनि हिजो जानु पर्यो भनेर बाटो लागेको, ऊ त्यहाँदेखि आँट आएन, फर्केर आयो।
माइला पनि आउनु मानेन रे।
हो नि, उहाँ बुढीले पाल्छ अरे नि त अचेल।
आउँदैन भन्नु।
यहाँ कसले पाल्ने फेरि रक्सियालाई?
त्यो चाहिँ कान्छापट्टिको हो।
कान्छापट्टिको हो भरे, कान्छाको कान्छै हो।
कान्छाको कान्छै हो यो।
अनि यहाँ कतिजना बस्नुहुन्छ?
एउटा गिलासमा पानी ल्याउन हजुरआमाले पानी।
यहाँ नाति बोजू मात्रै।
दुईजना।
हजुर।
ए,
अनि ऊ चाहिँ यस्तो दाजुहरू चाहिँ उहाँ उनीहरूकै घर गाउँमै छ, दाजुभाइ गाउँमै।
कति वर्षदेखि यसरी बस्नुभयो बच्चासँग, नातिसँग?
यो वर्ष यो त 3 वर्ष जति भयो होला हौ।
त्यहाँ भित्तामा अडेस लागेर बस्नु त अप्ठ्यारो भयो।
छाता बिगारेर चाहिँ नातिले भात पकाउँछ अनि ल्याइदिन्छ, यहीँ खायो।
जानु मिलेन?
मिल्छ, जति मिल्छ। तल्लो घरमा मात्रै खोल्छ।
भित्र चाहिँ यहीँ बस्ने सुत्ने यहीँ हो। ए भाइ के गर्दैछ बाबु?
खानापिना चाहिँ तल्लो घरमा पकाएर
ए स्कुल जान आँटेको छ।
स्कुल जान आँटेर छ, हजुरआमालाई पानी दिन आँटेको हो? ए,
बिरामी हुनुहुन्छ आमा? ए ल,
सबै झाडा जुत्ता त्यसरी छोड्ने। यहाँ यो पैसाले भिजेपछि नि अस्ति असारदेखि नि, हजुर असारदेखि सुतेर म त फटफटी आएर
असारदेखि है। घरमा को को हुनुहुन्छ अहिले?
घरमा अब बुढा मरिगयो, छोराहरू परदेशी परदेशी, नातिहरू पनि कता र कता लगिदिइहाल्यो। एउटा बुढी मान्छेले पाल्नु सक्दैन भन्दै
कति भयो श्रीमान खस्नु भएको?
भयो 7-8 वर्ष जति भयो होला, 8-9 वर्ष भयो होला।
धेर होला। 8 वर्ष भयो है।
कति वर्षको हुनुभयो आमा हजुर?
म 10 सालै।
10 सालले।
हजुर।
अनि
अनि हजुरको घरबारी छ कि छैन?
घरबारी छैन, बुढाले सबै उसको दाजुभाइले दिएर त म माइती गाउँतिर आइरहेको। यसको बाउहरू सानै थियो, यो जतिको त माइला मात्रै थियो, यसको दिपा बडा बाउ मात्रै। अनि यसको दिपा जेठा बडा बाउ अलिक ठुलो थियो। यसको बाउलाई त मैले ढाकारमा खाङ्राङमा बोकेर गएको।
कतिजना छोराछोरी जम्मा तपाईँ?
जम्मा 4जना, एउटा छोरी, 2 भाइ 3 भाइ छोरा थियो। जेठा छोरी झुन्डेर मरियो, अनि जेठा छोरा हराइगयो। अर्काको कुरामा उलामालामा धन कमाउनु जाने भएर। अनि यसको बडा बाउ मातेको मातेकै टिपेर फ्याँकिदियो भने हुर्कै।
ए भनेपछि छोराछोरी 4जना है।
उसको बाउ?
यसको बाउ कता गयो कता, आमा कामीसँग पहिला गएछ, अनि यसको बाउ कता गयो कता गयो, त्यत्तिकै हरायो।
अनि
तपाईँको छोराछोरी 4जना, अनि एकजना बित्नुभयो,
जम्मा 4जना, एकजना चाहिँ त्यस्तो भयो, एकजना
एकजना हराउनु भयो,
हराएकोको नाम के हो?
जेठा छोरा हराएको, ऊ जेठाको नाम रामकुमार, यसको बडा बाउ माइलाको दिलकुमार, यसको बाउको अर्जुन।
बस्नु बस्नु।
एक बहिनी 3 भाइ छोरा जम्मा।
हजुर
ठुली छोरी बित्नुभयो, ठुलो छोरा हराउनु भयो, अनि दुईजना छोराहरू चाहिँ कता हुनुहुन्छ अहिले?
हजुर। दुईजना, एउटा माइला गाईघाटतिर, कान्छा खै कता गयो कता गयो।
हजुर, कान्छा पनि हुनुहुन्न, कता थाहा छ?
यसको बाउ कान्छा
कहाँ हुनुहुन्छ त कान्छा चाहिँ?
अनि जुन
खै काठमाडौँतिर कता गयो गयो।
फोन गर्नुहुन्न कहिले काहीँ?
बा मारिसक्यो, बा अर्काको हुलुङ्गामा कता कता के के।
चाहिँ
अनि उसको आमा?
आमा
आमा ठोकन थापासँग।
गयो अर्कोसँग,
हजुर 3 वर्षको छोडेर हिँडेको। अनि यसको सुरुवाल त त्यहाँ छ, यत्रो छ सुरुवाल।
मैले राखिसकेको
भनेपछि यो बाबुको आमा अर्कोसँग जानुभयो,
पहिला
यसको बाउ हुँदा हुँदै गएको, बाउ बेपत्ता।
बाउ बेपत्ता।
कति वर्ष भयो बेपत्ता भएको बाउ?
बाउ बेपत्ता भएको त 2 वर्ष भयो होला हौ भने।
अनि तपाईँ हराएको छोराको नाम के हो? जेठा छोराको नाम
जेठा छोराको रामकुमार।
रामकुमार भन्थे।
हजुर,
गाउँमा बोलाउने नाम?
गाउँमा बोलाउने नाम रामकुमार, त्यसको नाम त सार्की हो नि,
कुन गाउँ हो हजुरहरूको? कुन ठाउँमा जन्मेको? सार्की हो नाम? सार्की भन्थे।
नाम चाहिँ सार्की, तर बोलाउने नाम चाहिँ ऊ रामकुमार।
अनि तपाईँको जुन गाउँ चाहिँ कुन हो? कुन ठाउँबाट हराउनु भएको तपाईँको छोरा?
गाउँ माथि सत्तल मेरो मामाको खयलमा ब्याजमा रौँ लिएर बसेको थिएँ। 1000 रुपियाँ ब्याजमा रौँ लगाएर एउटै गरा, यस्तै एउटा गरामा। अनि त्यहाँदेखि बाबुराम कार्कीले ऊ आफूले कार्कीको नातिले म जागिरमा लगाइदिन्छु दिउँसो मेलोमा, अर्काको मेलोमा म जागिरमा लगाइदिन्छु भन्छ, यहाँ बसेर उँभो लाग्दैन भनेर उल्गाइदिएछ।
त्यहाँदेखि हराउनु भयो। कहाँ जान्छु,
म त जाने आमा, जाने जाने, म जागिर ऊ काममा लाग्ने भनेर चम्केको चम्केको, खर्च पनि थिएन, 6 रुपियाँ पैसा थियो त्यति बेला, 6 रुपियाँ पैसा दिइहालेँ। अनि बाबुराम कार्कीलाई लगाइदिनु है, उहाँ मेरो छोराले तिर्छ भनेर पठाएको।
कहाँ जान्छु भन्यो, कहाँ जान्छु भनेको थियो?
लगेर बिस्कुट फ्याक्टरीमा लगाएछ अरे, बिस्कुट फ्याक्टरीमा लगाएर अनि ऊ मेरो छोरा चाहिँ आगोमा अगतमा काम गर्नुपर्ने अरे बिस्कुटको काम, ऊ चाहिँ पैसा उठाउँछ खाइदिइहाल्ने अरे।
कुन इन्डियामा कि नेपालमा?
खै म त जान्दिनँ, धेरै भयो।
कति सालको कुरा हो यो? कति कत्रो थियो नानी छोरा?
म
कत्रो थियो तपाईँको? कति उमेरको थियो
छोरा योभन्दा अलिकति अलिक ठुलो थियो नि, अलिक ठुलो, योभन्दा उठ्दैन नि,
यो?
अलिक ठुलो थियो, उँचो
मान्छे त्यही 9-10 वर्ष जतिको थियो होला। यो 5 वर्ष भयो अरे।
12 वर्ष पुगेर 13 लागेको नि। यो त मावलीतिर गएको नि, आमा त ढोइमा थियो नि, कालो उस्तै
बाबु 12 वर्षको हुनुभयो?
भएको छैन।
ए ऊ चाहिँ त्यो हराएको छोरा चाहिँ, तपाईँको छोरा चाहिँ जेठो चाहिँ
ए त्यो त 12 वर्ष पुगेर 13 लागेपछि हिँडेको, हराएको हराएको।
हिँडेको, त्यहाँदेखि हराएको हराइ हुनुभयो। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम चन्द्रकला।
चन्द्रकला राई।
हजुर,
तपाईँको घर चाहिँ यो त माइती भयो, यो गाउँ चाहिँ
ए माइती गाउँ उता पोपौला भन्छ
कुन जिल्ला?
यो सडानन्दै हो।
बजु।
सडानन्दै। भनेपछि सडानन्द नगरपालिका 13 पुपङ्ला भनौँ, यो झ्याउपोखरी आसपासबाट हराउनु भयो, सतलबाट चाहिँ हराउँदा चाहिँ।
13
हजुर हजुर,
ए अब फोटोसोटो त।
घर
मेरो माइती मामाली सबै यतै छ नि त।
ए उहाँहरूले दिनुभएको घर चाहिँ
उहाँहरूले यहाँ ऊ जितबहादुर घलेर उसको बुढी रोहिणी हो नि त, उसको बुढी पनि, अनि उनीहरूले झारेको नि मलाई सत्तलबाट।
भनेपछि छोराछोरी सबै बेपत्ता भएपछि नाति हुर्काएर बसिराख्नु भएको थियो।
अनि यहाँ
हजुर,
अनि गएको असार महिनादेखि खुट्टा बिग्रियो, काम गर्नु सक्नु छाड्नुभयो, त्यो पछि गाह्रो भयो दैनिक गुजारा गर्नु है।
खुट्टा बिग्रियो। हजुर हजुर हजुर,
अनि अहिले कसरी जो गर्दै हुनुहुन्छ खानेकुराहरू, आवश्यक कुराहरू?
उताबाट 2 माना ल्याइदिनुहुन्छ, उताबाट 4 माना, उताबाट 3 माना, अनि त्यही हो, एक दुई मुठी राख्यो फेरि खायो।
काम गर्नु सक्ने स्थिति छैन तपाईँको। खाना कसले, ऊ नानीले पकाउनुहुन्छ?
यसले पकाउँछ ल्याइदिन्छ, कहिले यो पनि यतै खान्छ।
यतै भन्नाले सँगै बस्नुहुन्छ होइन र?
सँगै बस्छौँ नै, पकाइ बनाइ त तल्लो घरमा गर्छौँ नि त, तल्लो घरबाट।
ए यहाँ गर्नुहुन्न?
अनि खानु चाहिँ यहाँ, कहिले यहाँ कहिले थालमा पस्केर ल्याइदिन्छ,
हजुर।
उसैले पकाउँछ, पकाउन चाहिँ।
उसैले पकाउँछ।
अनि दबाई पानी गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
के त दबाई पानी, यो दबाई पानीको ऊ नै होइन, बिमारै होइन यो मेरो। म चिन्तै बस्थेँ नि त, चिन्तै बस्थेँ, सबै आजापूजा गर्थेँ, वरपर पनि दुख बिमार भएकोमा झारफुक गरिदिन्थेँ, निको हुन्थ्यो।
धामी हो होइन?
अनि मैले के भयो भने यो घले बुढो पनि धामी नै हो, अनि ऊ काठमाडौँमा मनक्कै गएर बस्छ, केही गर्दैन, अनि यही बुढीले गर्छ भनिदिँदो रहेछ। अनि अस्ति त यहाँ सुत्ने गरेको हामी भाले बासेको पनि सुनिन्छ, गाडी कुदेको बाइक कुदेको पनि सुनिन्छ। तल्लो घरमा त ढाडभित्र पसे जत्तिकै हुन्छ। अनि यहाँ सुतेको, तल्लो घर त चिसो पनि छ, अनि यहाँ सुतेको साह्रो टिन तातिएर गरम भएर आज त तल्लै घरमा सुत्नु है नानी भनेर तल्लो घरमा सुत्नु गएको त कुनाली भाले पाल्ने गरेको रहेछ। यताबाट भाले त मेरो ढोकाबाट छिरेर उ त्यो ढोकाभित्र स्वाटै पस्यो भूत त अनि कुनाली।
भूत बनिएर। ए लो,
अनि त्यहाँदेखि त म यस्तो भएको त, बिमारी भएको त।
भनेपछि त यो भूतदेखि त एकदम गाह्रो पो हुने रहेछ त।
म त अनि बिजी लगाइदियो भने त प्यारालाइस भएर मरिहाल्छु नि।
ए भनेपछि पूजा राम्रो नगरेर
घलेले गर्दैन नि। अनि मलाई मेरो त गर्छु नि, मेरो गर्छु, उताकोलाई आश गर्छ।
त्यही भएर तपाईँलाई पिरो।
अस्पताल एकचोटि पनि जानुभएको छैन अहिलेसम्म?
म त जाँदिनँ।
एकचोटि जाँदा हुँदैन?
पैसा नभएर हो कि?
होइन, उता गाईघाटबाट नातिनीले लानु खोजेको, खातबारीबाट नातिनी ज्वाइँले नातिनी नै आएको। तिमीहरूलाई त लु, मलाई त तिमीहरूले पालेको पनि छौ न, मैले गरी खाएको पनि देख्नु नसकेको मार्न आँटेको मलाई। मेरो झारफुकको बिमार छ, तिमीहरूले झारफुकको बिमारले मलाई यहाँ अठ्याङ खेलाइरहेको छ, तिमीहरूले लगेर बिजी लाउनु लगाउँछौ, अनि म त प्यारालाइस भएर कसले पाल्छ मलाई भनेर बाम कराइदिएको।
भनेपछि अस्पताल नजानु।
नजाने
अनि अहिले तपाईँलाई पाल्ने को छ त आमा?
मलाई पाल्ने अब म सरकारले पालिहाल्छ नि।
भत्ता दिन्छ?
भत्ता त 12
भत्ता आउँदैछ।
आउँदैछ। म सुकुम्बासी पनि हो, बुढा
तपाईँ सुकुम्बासी हो, जग्गा जमिन छैन?
सुकुम्बासी पनि हो, जग्गा जमिन पनि छैन, बुढा पनि छैन, छोरा पनि दरबन्दी छ। म एउटा त हो नि, यो नाति पनि बढेपछि क्या हो क्या
कहाँबाट नाति एउटा चाहिँ बचेछ है, अरू सबै हराए।
हराएको छैन दुईजना।
छ दुईजना पारी,
कता छन् तपाईँ?
तर हेर्दैन यहाँ।
योसँग त तिनजना मेरो नातिहरू।
नाति छ तर नाति कोही पनि साथमा भएन, छोरा छ छोरा साथमा भएन।
नाति कोसँग बस्छन् अरू नाति चाहिँ?
उहाँ राई भाइ नै छ नि त,
ए राई भाइले पालिदिइरहेछ।
उतै गर्छ उतै खान्छ, एउटा मुमाले सक्दैन भनेर नि।
ए भनेपछि त
ठुलो छ,
ए
कालो छ है, तर ऊ भाइको प्यान्ट जस्तै कालो छ।
अब हामीसँग जाने त हामीसँग जाम, आश्रममा बस्नुपर्छ, भजन गाउँदै बस्नुपर्छ।
म त गएको नि जान्छु। यो घले बुढोले पनि त्यसै भन्छ, आफै गएर भजन गाउनु, आफू पनि राँडा त हो नि भनिदिएको।
भनेपछि नजाने, मरिगै नजाने, जाम न।
नजाने
अनि हामी बाइक
आफूले दुःख
दाइ आउनु यो सामान।
बस्नुपर्ने अरे, आफूले झोले खोज्नुपर्ने अरे, पहिलाको झोले कोच्ने तेरो।
ल हजुरआमा, हामीले यो अब सानो सहयोग ल्याएछौँ।
हुन्छ
ल यो चामल, यहाँ तेल छ, दाल छ, नुन छ है हजुरआमा।
नुन
ल
हुन्छ, धन्यवाद।
ल।
भाइ भोकै छ, म सक्दिनँ। बिहानभरि पानी आएर घाँस काट्नु पनि दिएन।
के छ के छ? जब्बर बाबु, तर ती जानु भने त भाग्छ होला नि।
ठाउँ नराम्रो, सुनेको ठाउँ राम्रो, म त नजाने
अनि आमालाई धेरै दुःख छ अरे, पाल्ने मान्छे कोही छैन, नाति बोजूको बिजोग छ भनेर आएको नि आमा।
नजाने।
हेर्नु त यस्तो पानी परे बेलामा।
उता हेर मेरो माइती मामलीहरू छ, सबै छ।
हो र
भगाउँछ नि।
बाबु स्कुल लागे बोजूलाई छोडेर।